आज भएको परीक्षा शिक्षक लाइसेन्स निमावि तहको 2079 साल 4 महिना 28 गते तपाईहरूले जुन क्वेसन आन्सर लेख्नु भएको छ त्यो क्वेसन आन्सर सबै लिएर म आज उपस्थित भएका छौँ। प्रत्येक क्वेसनको आन्सर लिएर उपस्थित भएका छौँ। तपाईहरू आफ्नो प्रश्नपत्रमा मिलाउनुहोला, कतिको तपाईले ठिक गर्नुभएछ त्यो अनुसार तपाई आफै गुड लक र ब्याड लक चाहिँ छुट्याउनु होला। अब हामी चाहिँ धेरै कुरा नगरिकन सिधा प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? यसमा अप्सन चारवटा दिएको छ, ए बी सी डी। यसको उत्तर चाहिँ सही उत्तर चाहिँ अप्सन बी हो साथी। त्यस्तै प्रश्न नम्बर 2 छ, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हो? यसमा पनि चारवटा अप्सन छ, ए बी सी डी। यसमा चाहिँ सही उत्तर हो अप्सन बी। त्यस्तै साथीहरू अर्को प्रश्न रहेछ प्रश्न नम्बर 3, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? यसमा पनि चारवटा अप्सन छ। यसको सही उत्तर चाहिँ अप्सन सी। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 4, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? यसमा पनि चारवटा अप्सन छ साथी। यसको उत्तर चाहिँ अप्सन ए। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 5, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसबारे जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भन्ने त्यो कस्तो अनुसन्धान हो? तपाईको अप्सन यसमा पनि चारवटा छ, कार्यमूलक अनुसन्धान, घटना अनुसन्धान, व्यवहार अनुसन्धान, पारिवारिक अनुसन्धान। यसको उत्तर चाहिँ साथीहरू अप्सन बी रहेछ। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 6, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? यसमा पनि साथी चारवटा अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ अप्सन ए, आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गर्नुको साथै आत्मनिहित प्रतिभा प्रस्फुटन गर्नु। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 7, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? तपाईको अप्सन यसमा पनि चारवटा छ, ए बी सी डी। यसमा चाहिँ सही उत्तर अप्सन बी हो, अनुकूल सिकाइ वातावरण सृजना गर्नु। अर्को प्रश्न नम्बर रहेछ 8, विद्यार्थी परामर्श कार्य मुख्य कुन पक्षमा केन्द्रित रहेको छ? यसमा पनि चारवटा अप्सन छ साथी। यसको उत्तर चाहिँ अप्सन सी, सिकाइ, उत्प्रेरणा र समस्या समाधान गर्ने। त्यस्तै अर्को प्रश्न नम्बर 9, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? यसमा पनि साथी चारवटा अप्सन छ, बुझाइ, बी प्रयोग, सी विश्लेषण र डी मूल्याङ्कन। यसमा पनि यसको एन्सर चाहिँ अप्सन सी विश्लेषण। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 10, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्ने शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछ? यसमा पनि चारवटा अप्सन छ। यसको सही उत्तर अप्सन बी, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 11, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 र 8 को सक्षमता तलका मध्ये कुन हो? यसमा पनि चारवटा अप्सन छ। यसको सही उत्तर चाहिँ अप्सन ए हो, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 12, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनी पछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? तपाईको अप्सन ए मा 23 जना, बी मा 24 जना, सी मा 25 जना र डी मा 26 जना छ। यसको सही उत्तर साथी अप्सन बी 24 जना हुन्छ। त्यस्तै प्रश्न नम्बर 13, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्, 8, 12, 9, 13, 10, 14, त्यसपछि प्रश्नवाचक चिन्ह। यसको सही उत्तर चाहिँ 11 हुन्छ साथीहरू। अप्सन चारवटा छ, अप्सन ए को 11 हुन्छ। त्यस्तै प्रश्न नम्बर 14, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? यसको सही उत्तर चाहिँ घटना अध्ययन हो, केस स्टडी, अप्सन सी। त्यस्तै प्रश्न नम्बर 15, चियाबारी नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पठाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? यसको सही उत्तर अप्सन ए परियोजना। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 16, शिक्षण सिकाइमा नव परिवर्तनले के जनाउँछ? यसमा पनि चारवटा अप्सन छ साथीहरू। यसको एन्सर चाहिँ अप्सन सी हो, नयाँ अभ्यासको विकास गर्नु। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 17, कुन प्रकारको प्रश्नबाट गर्ने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? तपाईँको अप्सन ए निबन्धात्मक प्रश्न, बी छोटो उत्तर आउने प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी बहुवैकल्पिक प्रश्न। यसको उत्तर चाहिँ अप्सन डी बहुवैकल्पिक प्रश्न। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 18, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्ने तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? तपाईँको अप्सन ए छ विषयगत परीक्षा, बी छ वस्तुगत परीक्षा, सी छ स्तरीकृत परीक्षा, डी छ अवलोकन। यसको उत्तर चाहिँ साथीहरू अप्सन डी अवलोकन रहेछ। त्यस्तै साथीहरू अर्को प्रश्न रहेछ 19, तलका मध्ये कुन परीक्षणमा विश्वसनीय र वैधता उच्च हुने गर्दछ? तपाईँको अप्सन ए शिक्षकले गर्ने परीक्षण, बी स्तरीकृत परीक्षण, डी विद्यालयले लिने परीक्षण, सी स्थानीय स्तरमा हुने परीक्षण। यसको उत्तर चाहिँ अप्सन डी स्थानीय स्तरमा हुने परीक्षण। त्यस्तै साथीहरू अर्को प्रश्न रहेछ, आधारभूत तहको अन्तमा लिने परीक्षा सम्बन्धमा तलको कुन भनाइ सही हो? तपाईँको अप्सन यसमा पनि चारवटा छ। यसको सही उत्तर चाहिँ अप्सन सी। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 21, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ अप्सन सी कार्यमूलक अनुसन्धान। त्यस्तै साथी अर्को प्रश्न रहेछ 23, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। यसमा पनि चारवटा अप्सन छ। यसको उत्तर चाहिँ अप्सन बी। त्यस्तै साथीहरू प्रश्न नम्बर 23, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? यसको उत्तर चाहिँ साथीहरू अप्सन बी। त्यस्तै साथीहरू प्रश्न नम्बर 24, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? यसको उत्तर साथीहरू अप्सन डी। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 25, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यसमा पनि चारवटा अप्सन छ। यसको एन्सर चाहिँ अप्सन बी प्रत्येक 2 वर्षमा। त्यस्तै अर्को प्रश्न नम्बर 26, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? यसको चाहिँ अप्सन सी सकारात्मक विभेद। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 27, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? तपाईँको अप्सन चारवटा यसमा पनि छ एबिसिडी। यसको उत्तर चाहिँ अप्सन सी। त्यस्तै अर्को प्रश्न रहेछ 28, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय विद्यालय हो। यसमा पनि चारवटा अप्सन छ एबिसिडी। यसको उत्तर चाहिँ अप्सन डी बालमैत्री। त्यस्तै अर्को प्रश्न नम्बर 29, सिकाइ भन्नाले केलाई जनाउँछ? यसमा पनि साथी चारवटा अप्सन छ। यसको उत्तर चाहिँ अप्सन सी व्यवहारमा परिवर्तन। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर 30 छ, निकट दूर नियम केसँग सम्बन्धित छ? यसको उत्तर चाहिँ अप्सन सी मानव विकास नियम। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर 31, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरणा कुन प्रेरणाको प्रेरक हो? यसमा पनि चारवटा अप्सन छ। यसको उत्तर चाहिँ साथी अप्सन डी आर्जित प्रेरक। त्यस्तै अर्को प्रश्न नम्बर 32, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता अनुरिक्तता प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँ बुझाउँछन्? यसको उत्तर साथीहरू अप्सन ए समस्याको कथन। त्यस्तै प्रश्न नम्बर 33, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई प्रष्टसँग बुझाउँछ? यसको उत्तर साथीहरू अप्सन बी। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 34, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रमशः क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? ढ पछि अप्सन ए प आउँछ साथी। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 35, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? यसको उत्तर साथीहरू अप्सन बी प्रोफाइल रहेछ। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? यसको उत्तर साथीहरू अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 37, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गर्ने चिन्ह कुन हो? साथी यसमा चाहिँ स्टार हो, अप्सन ए। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 38, सिकाइ र विद्यार्थीले सिकाउन र सिक्ने प्रयोग गर्ने प्रचलित गुगल टुल्सको नाम के हो? यसको उत्तर चाहिँ साथीहरू अप्सन ए गुगल क्लासरुम। त्यस्तै प्रश्न नम्बर 39, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुरोको आधारमा आफ्नो पाठ योजना बनाए भन्ने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? यसमा पनि चारवटा छ, यसको सही उत्तर चाहिँ अप्सन बी रहेछ। त्यस्तै प्रश्न नम्बर 40, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? यसमा पनि चारवटा अप्सन छ साथी, यसको उत्तर चाहिँ अप्सन सी रहेछ। त्यस्तै प्रश्न नम्बर 41, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यसमा पनि चारवटा अप्सन छ, यसको उत्तर चाहिँ साथीहरू अप्सन बी रहेछ। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 42, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एकका रूपमा रहन्छ। यसको उत्तर चाहिँ अप्सन ए सहधिपत्य। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 43, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? यसको उत्तर साथीहरू अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बाबत विद्यार्थीबाट प्राप्त रकम। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ साथीहरू 44, विद्यालय सुधार योजना तर्जुमामा क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? यसको उत्तर साथीहरू अप्सन बी रहेछ प्रधानाध्यापक। यसको उत्तर अप्सन बी प्रधानाध्यापक नियुक्ति। त्यस्तै प्रश्न नम्बर 45, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? यसको उत्तर साथीहरू अप्सन सी रहेछ। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 46, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? यसको उत्तर साथीहरू अप्सन सी रहेछ विशेषज्ञ। त्यस्तै अर्को प्रश्न 47, शिक्षक अध्ययन अनुमति पत्रको उद्देश्य के हो? यसको उत्तर चाहिँ अप्सन ए रहेछ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 48, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? यसको उत्तर अप्सन सी रहेछ साथीहरू विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 49, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ अप्सन ए भौतिक पूर्वाधार। त्यस्तै अर्को प्रश्न रहेछ 50, सिकाइ वातावरण पाठ्यक्रम शिक्षण सामग्री मूल्याङ्कन तथा परीक्षाको सन्दर्भिकता जस्ता पक्षहरू मूल्यता केसँग सम्बन्धित छन्? यसको उत्तर रहेछ साथीहरू अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन। धन्यवाद साथीहरू, तपाईहरू यसरी नै मूल्याङ्कन गर्नुहोला, मिलाउनु होला, कतिको ठिक भयो तपाईहरू आफै अब विचार गर्नुहोस्, तपाईँको ब्याड लक छ कि गुड लक छ आफै विचार गर्नु।